माननीय सभामुखज्यू, विशेष त आज यो स्थानीय सेवा गठन सञ्चालन सम्बन्धी विधेयक संशोधन विधेयकको बारेमा छलफल गर्ने भनेर एक खालको तयारी भएर आइरहेको अवस्था र यहाँ आइसकेपछि कार्यसूचीमा यो पनि होला, तर चाहिँ कार्यसूची अर्काउने व्यवस्था जुन भयो यसलाई अलिकति यो कहाँ नमिलेको हो यो चाहिँ होइन। मैले यो कुरालाई लिएर कहाँ जोड्न खोजेको भन्दा अहिलेको दुई तिहाईको सरकार छ, यो दुई तिहाईको सरकारले धेरै राम्रा काम गर्ला भनेर धेरै जनताको अपेक्षा पनि हो। त परिणाम त के देखिएको छ भन्दा आज केन्द्रमा सहकारी पीडितहरू अर्धनग्न ढङ्गले दुई दुई तिन तिन पटक चाहिँ प्रदर्शन गरिरहेका छन्, मिटर ब्याजीहरू पनि त्यही ढङ्गले प्रदर्शन गरिरहेका छन्। शिक्षक आन्दोलन त अझ एक महिनासम्म सारा शैक्षिक अवस्था ठप्प हुने गरेर शिक्षक आन्दोलन चल्यो। मलाई लाग्छ कर्णाली प्रदेशमा पनि सबभन्दा यो चाहिँ 16-17 दिनसम्म स्थानीय तहका कर्मचारीहरू एउटा आन्दोलनरत छन्, आन्दोलन गरिरहेका छन्। सायद यो कर्णाली प्रदेशको लागि यो यति लामो समय चलेको आन्दोलन पहिलो होला, सायद सरकारसँग आफ्ना माग राखेर चलेको आन्दोलन यो पहिलो होला। मलाई लाग्छ यो दुई तिहाई सरकारका रेकर्डहरू, यी दुई तिहाईका सरकारका रेकर्डहरू यो सङ्घ हुँदै प्रदेशसम्म आइपुगेका छन्। त्यसैमा पनि अझ के देखियो त भन्दा यतातिर चाहिँ वार्ताको कुरा चलिरहेको छ, अर्कोतिर फेरि यतातिर चाहिँ छलफलका विषयवस्तु आइरहेका छन्। यो आफैमा तालमेल नमिल्ने कुरा, यो कसो कसो हो, कहाँ जान खोजेको, के गर्न खोजेको, यो कुरा चाहिँ अब यो सरकारले थाहा पाएकै होला। मैले खालि यस विषय मात्रै के राखेँ भन्दा यी कतिपय नमिलेको कुरा। अब सँगसँगै फेरि के पनि छ भन्दा अब आजबाट अब सम्पूर्ण यो सार्वजनिक यातायात व्यवसायहरूले सबैतिर देशभरिका सबै यातायात व्यवसायहरू ठप्प गरेका छन् होइन। यो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घले चाहिँ त्यो यातायात व्यवसाय सम्बन्धी चाहिँ माग राखेर आन्दोलन ठप्प भइरहेको छ। आज कुनै पनि सार्वजनिक यातायात चलेका छन्, कुनै पनि जनताले सार्वजनिक यातायातमा चाहिँ के अरे आवतजात गर्न पाइरहेका छैनन्। यो सबै कुराले के देखायो त भन्दा यहाँ चाहिँ दुई तिहाईको सरकार साँचो त जनताको पक्षमा शासन गर्न यो चाहिँ सकिरहेको छैन भन्ने प्रमाणित हुँदैछ। अब यो कुरा उहाँहरूले कति आफूलाई चाहिँ महसुस गर्नुहुन्छ थाहा छैन, यो सरकारले आफूलाई कति महसुस गर्छ थाहा छैन होइन। त्यसो भएको र सबभन्दा पहिलो कुरा त यो विशेष समयमा मैले चाहिँ के राखौँ त भन्दा यो आज माथि भिजिट भिसाको कुरा पनि केन्द्रीय सङ्घीय प्रतिनिधि सभामा चाहिँ त्यो संसद अवरुद्ध भइरहेको छ। अब यी सबै कुराले के देखाएको छ भने यो दुई तिहाईको सरकार जनताको पक्षमा काम गर्न असफल भएको कुरा चाहिँ लगभग लगभग प्रमाणित हुँदैछ। आज सबै जनताहरू असन्तुष्ट छन्, सबै जनताहरूको आक्रोश छ, सबै जनताहरूको कुनै न कुनै विषयमा सडकमा चाहिँ आक्रोश व्यक्त गरिरहेका छन्। यो आक्रोश व्यक्तले चाहिँ के गर्यो भन्दा यो दुई तिहाईको सरकारका कारणले अब अहिलेको यो व्यवस्थामाथि चाहिँ प्रश्न चिन्ह खडा हुने अवस्था आइसक्यो। यसकारण दुई तिहाईको सरकारले अहिले समयमै सोचोस् कि अब व्यवस्थामाथि कुनै प्रश्न चिन्ह खडा भयो भने यो चाहिँ दुई तिहाईको सरकारको जिम्मेवारी हुन्छ। यसर्थ छिटोभन्दा छिटो समाधान निकालिनुपर्छ। अब हामी हेर्छौँ यहीँ पनि स्थानीय तहका कर्मचारीहरू 16 दिनसम्म आन्दोलनरत छन्, त तिनीहरूसँग वार्ताको लागि चाहिँ कम्तीमा 5 दिन 6 दिन 7 दिनै आन्दोलन गरेर वार्ता गरे पनि त हुन्थ्यो। 16-16 दिनसम्म उनलाई आन्दोलन गराउनै पर्ने हो त। अनि त्यसमाथि भएन भने अब यो विषय त फेरि सदनमा पनि प्रस्तुत भयो, यहाँ सदनमा पनि अलमल यो खालले चाहिँ यो व्यवहार भइरहेको। त्यस कारणले मैले यो विषयमा यति कुरा राखेँ। अब सँगसँगै अब छिटै अब चाहिँ अब हामी प्रदेशको यो बजेट अधिवेशनमा छौँ, बजेटको नीति कार्यक्रम पनि आउला। नीति कार्यक्रम आउँदा मैले चाहिँ यति मात्रै कुरा राखौँ, यदि नीति कार्यक्रममा छलफल पनि गरौँला, तर अग्रिम यो विशेष समयमा के मैले कुरा राखौँ भन्दा बजेटको नीति कार्यक्रम आउँदा नीतिमा हामीले भनेका छौँ नेपाल कर्णाली प्रदेशको सबैभन्दा चाहिँ दुश्मन गरिबी हो भने गरिबीको विरुद्धमा रोजगारी सिर्जना गर्नको लागि रोजगारी सिर्जना हुने खालका कुराहरू, आयोजनाहरू अथवा त्यो खालको कार्यक्रम नीति बन्नुपर्छ भन्ने कुरामा पहिलो कुरा म स्पष्ट पार्न चाहन्छु, यो खालको नीति बनोस्। र सँगसँगै आउँदाखेरि अब चाहिँ अलिकति बजेटको विनियोजनको कुरा मैले गत सालदेखि भन्दै आएको छु। गत साल त पहिला थाहा भएन, पछि बजेट आइसके मात्र मैले कुरा राखेँ, तर अहिले यो वर्ष अग्रिमै भन्न चाहन्छु कि बजेट विनियोजन विभेदपूर्ण हुन हुँदैन, सन्तुलित बजेट विनियोजन हुनुपर्छ। यहाँ चाहिँ दुर्गम होला, सुगम होला, जनसङ्ख्या होला, भूगोल होला, सबै होला, तर बजेट विनियोजन एकदम सन्तुलित हुनुपर्छ। असन्तुलित बजेट विनियोजन चाहिँ यो चाहिँ भोलि आएर चाहिँ यो हामीलाई के नपरोस् भन्दा यो रोस्टममा गएर हामीले बोल्ने कुरा कति यो राजनीतिक ढङ्गले चाहिँ कति यो चाहिँ मानिसहरूले के बोल्दा भन्ने कुराको चाहिँ नहोस्। एक खालको रोस्टममा बोल्दा, प्रदेश सभाका मान्यहरूले रोस्टममा बोल्दा सबैले एहे कर्णाली प्रदेश सरकार यसरी अगाडि बढेको छ भनेर वातावरण यो बनाइदियोस् यो सरकारले।
कुनै पनि खालको बजेट विनियोजनमा अन्यायपूर्ण नहोस्, विभेदपूर्ण नहोस्, सन्तुलित बजेट विनियोजनको व्यवस्था होस्, म त्यो राख्न चाहन्छु। सँगसँगै अब यो विशेष गरेर अब अहिले समपूरक र यो विशेष अनुदानका कुराहरू छन्। समपूरक र विशेष अनुदानका कुराहरू जाँदा यो कतिपय पालिकाहरूलाई समपूरक र विशेष अनुदान विभिन्न कारणले छुट्न गए पनि त्यहाँको बजेटलाई सन्तुलित कसरी बनाउन सकिन्छ, बजेट सन्तुलित बनाउने हिसाबले चाहिँ कार्यक्रम चाहिँ बनाओस् यो सरकारले, होइन? त्यहाँ कुनै कारणले पालिकाहरूले छुट्यो, समपूरक र विशेष छुट्यो अथवा पालिका कारणले छुट्यो भनेर जाँदा त्यो पालिकामा त्यो जिल्लामा जाने बजेट असन्तुलित हुन जान्छ, असन्तुलित हुन जान्छ। त्यो असन्तुलित भयो भने पालिकाको कारणले मात्रै त्यहाँको सारा जनताहरू असन्तुलित हुन जान्छ। यो कुरामा ध्यान दियोस्, मैले अनुरोध गर्न मात्रै चाहेँ। सँगसँगै त मैले अब के पनि देखेको भन्दा अब समपूरकमा हेर्दा, सङ्घीय समपूरकमा हेर्दा अलिकति फेरि घुम्न मन त लाग्यो, फेरि सङ्घीय समपूरकका चाहिँ देखियो चाहिँ देखिरहेको त यता कर्णाली प्रदेशका 10 जिल्लाहरूमा अहिलेको सङ्घीय समपूरकका नयाँ योजनाहरू हेर्दा लगभग लगभग एकै ठाउँमा चाहिँ अलि ओहिरिया जस्तो पनि लाग्ने देखिएको छ, होइन? त्योबाट हेर्दाखेरि मैले चाहिँ यो विषयवस्तु उठाएँ कि अगाडि नै कम्तीमा चाहिँ सरकारले सजग सतर्क गराउँ, सरकारलाई भनौँ यो कुरा भन्ने लाग्यो। अब सङ्घीय समपूरकमा पनि एक खालले सबै समपूरकका एजेन्डाहरू नयाँ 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 भन्दै चाहिँ हेर्दै आउँदा त एउटै आयो। यहाँ मलाई लाग्छ सरकार त फेरि दुईटा दुईटा पार्टीहरूको संयुक्त सरकार पनि छ, होइन? मैले यसो नहोला कि भन्ने लागेको थियो, तर त्यो पनि देखिन गयो। अब यो खैर के हो राम्रो कुरा होला। सँगसँगै मैले अब यो विशेष गरेर यो बजेटको क्षेत्रमा हेर्दा मैले अघि पनि सन्तुलित बजेटको क्षेत्र हेर्दा यति मात्र होइन कि भूगोल सुगम दुर्गम भूगोल जनसङ्ख्या सबै होला, सँगसँगै अरू क्षेत्रमा पनि विकासका क्षेत्रमा पनि विशेष गरेर चाहिँ हामीले अहिले यो ऊर्जाको क्षेत्रमा म अलिकति ऊर्जाको क्षेत्रमा शिक्षाको क्षेत्रमा मैले अलिकति यो कुरा राख्न खोजेँ। विशेष गरेर शिक्षाको क्षेत्रमा मैले पहिले पनि भनेको अहिले पनि भन्छु कि शिक्षाको क्षेत्र अहिले जुन प्रावधान छ त्यो ठिक छ, तर त्यतिले मात्रै अब पुगेको छैन। अब के मात्रै आवश्यक छ भन्दा अब सबै तलदेखि विशेष गरेर यो कक्षा 6बाट हुँदै माथिसम्म जाँदा 12सम्म जाँदा यिनीहरूको त्यो शिक्षाको सबै कुरा व्यवस्था राज्यले गरिदियोस्। अहिले खालि पढ्ने पढाउने अध्यापनको विषय मात्र होइन, अब कम्तीमा आवासीय हिसाबले उनीहरूको खाने बस्ने लुगा सबै कुराको पनि व्यवस्था राज्यले गरिदिनुपर्छ। अब शिक्षा यसरी मात्रै शिक्षामा के हुनेवाला छ भन्दा शिक्षामा भएको विभेद र असमानता घट्नेवाला छ। नत्र भने फेरि पनि शिक्षाको क्षेत्रमा यो खालको शिक्षामा लगानी गर्ने कारणले चाहिँ यता मानिसहरू विदेश जानुपर्ने बाध्यता, छोराछोरीलाई पढाउनुको लागि आमा बाबुहरू दाइभाइहरू विदेश जानुपर्ने बाध्यता जुन सिर्जना भएको छ, यो बाध्यताबाट कसरी अब जनतालाई राहत दिने, जनतालाई सुविधा दिने भन्दा शिक्षाको त्यो क्षेत्र समग्र हिसाबले चाहिँ अब आवासीय व्यवस्था गरेर अगाडि बढ्दाखेरि राम्रो हुने भन्ने मलाई लाग्छ। सँगै अब यो विशेष गरी यो बाढी पहिरोको अब चाहिँ प्राकृतिक अहिले यो वर्ष मनसुन धेरै सक्रिय हुन्छ, पानी धेरै पर्छ, बाढी पहिरो पनि धेरै आउँछ भन्ने छ। यसकारण यस वर्ष यो प्राकृतिक विपदमा चाहिँ धेरै खालको चाहिँ ठुलो खालको हानि नोक्सानी हुने प्राकृतिक विपदका घटनाहरू हुने सम्भावना भनेर मौसम पूर्व विज्ञान के अरे भनिरहेको छ। यसर्थ यसमा चाहिँ अहिलेदेखि नै खालका कार्यक्रमहरू बनाउनुपर्छ। सायद हिजो मलाई लाग्छ यही विषयमा हाम्रो माननीय हिम्मत विष्टले हिजो के अरे यो सार्वजनिक महत्त्व प्रस्ताव पनि राख्नुभएको छ। सँगसँगै मलाई एउटा हिजो एउटा माननीय हाम्रो पूर्ण खत्रीले त्यहाँ रोस्टरमा उभिँदै गर्दा उहाँले राखेको कुरामा मलाई अलिकति फेरि टच पनि गरेको छ। त्यो विषय के हो त भन्दा म बरु चाहिँ सत्तापक्ष नभएर प्रतिपक्ष बरु भन्न म तयार छु, यदि यस्तो भयो भने उहाँले चाहिँ बडा पीडाका साथ राख्नुभयो। सत्तापक्षमै यो पीडा छ भने हाम्रा प्रतिपक्षका कुराहरू त धेरै कम होलान् भन्ने मैले यति मात्र राखेँ। तर यो कुरा हाम्रा चाहिँ विशेष गरेर सरकार सबैसँग पनि अनुरोध गरौँ कि भन्ने पनि भयो। यस कारणले कम्तीमा प्रदेश सभाका सबै मान्यज्यूले राखेका कुराहरूलाई सम्बोधन गर्नको लागि यो सरकारले चाहिँ अलिकति गम्भीरता बनिदियोस्, म यति कुरा राख्न चाहन्छु। हवस्, धन्यवाद।